नेपालका नेताले चाहिँ टेक्नोलोजी एआई नबुझ्नु र नेपालका ती नेताको आसेपासे भएर झोला बोकेर झोलेहरूले चाहिँ फेरि नेताका कुरा नबुझ्नु एउटै छ क्या। किनकि यो अलि पछिल्लो समय जति पनि नेपालमा भएको ती घटनाक्रम अनुसार चाहिँ अब अहिले झोले प्लस अब नेताहरूले अब आफ्नो बारेमा चाहिँ बयान गर्न अझै पनि छोडेका छैनन् र अब त्यसलाई ताली पिटेर हिँड्ने आसेपासेहरूको पनि कमी पनि छैन। अब कसरी यो एआईसँग प्रसङ्गमा आयो भन्दाखेरि अब अनि जति पनि ती कुराहरू भए लाइभ हजारौँ टेलिकास्ट भइरहेको छन् होइन। अब अहिले चाहिँ अब सोसियल मिडियामा हेऱ्यो भने चाहिँ हजारौँ हजारौँ भिडियोहरू देखिन्छन्। अब ती करप्सनका, ती नेगेटिभ कामहरूका, ती नेताहरूले गरेका, कुनै पनि पार्टीका अथवा कुनै पनि संस्थाका ती व्यक्तिहरूले गरेका कामहरूको अलि आइरहेको छ छ्यापछ्याप्तै। अब तर तिनीहरूले त्यो मान्न तयार छैनन् कि अझै पनि तिनीहरूले आफ्नो बारेमा चाहिँ बयान गरेर भन्छन् कि त्यो चाहिँ एआईले बनाएको, जबकि एआई भनेको के हो, एआई टेक्नोलोजी कसरी युज गर्छन् भन्ने कुरा ती नेतालाई कसैलाई पनि थाहै छैन। त्यस कारणले गर्दा त्यो एआईलाई दोष दियो अनि आफू चाहिँ एकदम सक्षम अझै पनि ठान्छन् क्या। र त्यस पछाडि रह्यो आसपास झोलेहरू, उहाँहरू त अब कुरै नगरौँ क्या। नेताले जे भने पनि, जसो गरे पनि अनि ताली पिटिरहेको छ क्या। अनि उनीहरू नेगेटिभलाई नेगेटिभ अथवा करप्सनलाई करप्सन भन्न नसक्ने ती झोलेहरूले चाहिँ ताली पिटिरहेको छ कि उनीहरूले जे भने पनि अब आफ्नो बारेमा चाहिँ भनेकोमा हा गरेर हाँसेर गल्ल हाँस्दै अनि ताली पिटेर झन् सम्मान पो गरिरहेका हुन्छन् क्या। त्यस कारणले गर्दाखेरि यस्तो नबुझ्ने मान्छेहरूबाट होइन कहिले देश विकास हुन्छ अथवा भोलि गएर यिनीहरूले चेन्ज गर्न सक्छन् भन्ने कुरा चाहिँ यसमा चाहिँ 0% पनि सम्भावना छैन कि, यिनीमा आइडिया छैन क्या। टेक्नोलोजीसँग यिनीहरू चाहिँ त्यो उ गर्नै भिड्नै सक्दैनन् क्या। टेक्नोलोजी भनेको धेरै अगाडि भइसकेको छ। हाम्रो नेता अथवा त्यो वरिपरि हिँड्ने आसेपासे भनेको सधैँ पनि त्यही पुरानै 500 हजारौँ शताब्दी अगाडिका ती कुराहरूमै रोमलिरहेका छन् क्या। त्यस कारणले गर्दाखेरि यो एआई टेक्नोलोजी पनि नबुझ्नु र त्यसमा चाहिँ आएर आसेपासेहरूले चाहिँ नेताका कुराहरू नबुझिकन यस हो हजुर सही हो भनेर उचाल्नु एउटै एउटै हो। त्यस कारणले पहिला आफूलाई सुधारौँ होइन, टेक्नोलोजी के हो अथवा नेताले बोलेका कुरा के छन् अनि तिनले गरेका कुरा के छन् होइन, त्यसले रिजल्ट के दिन्छ भन्ने कुरा नबुझिकन चाहिँ त्यसै बोले मात्रै भने चाहिँ त्यसले चाहिँ राम्रो रिजल्ट चाहिँ दिँदैन। त्यस कारणले गर्दाखेरि आसेपासे हुन छोडिदिनुहोस्। नेताले पनि आफूलाई चाहिँ सुधार्ने चाहिँ एकदम आवश्यकता छ।